भ्रष्टाचार र कुशासनमाथि प्रश्न उठाउनु के यो गलत हो? नेताका परिवारको शाही ठाँट र जनताका छोराछोरीको दयनीय जीवनस्तरमाथि प्रश्न उठाउनु के गलत हो? सिङ्गो देशले भोगेको समस्यामा जेन्जीले उठाएको प्रश्नको जवाफ के गोली नै हो त? यो शासन होइन, अपराध हो। लोकतन्त्र र प्रजातन्त्रमा विरोध वा प्रदर्शन गर्न पाइन्छ, तर यसरी दमन गर्नु गलत हो। यो एक नरसंहार हो जहाँ लोकतन्त्रको निर्मम हत्या भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालको जेन्जि आन्दोलन, त्यसको दमन र भविष्यमा यसको असरबारे विशेष चर्चा गर्नेछौँ। जेन्जी पुस्ताले केही साता यता सामाजिक सञ्जालमा भ्रष्टाचार र नेताहरूका सन्तानको विलासी जीवन विरुद्ध असन्तुष्टि व्यक्त गर्दै आएका थिए। सोही कारण सामाजिक सञ्जालमा नेपो किड र नेपो बेबिज ट्रेन्ड चलेको थियो। यसबीचमा सरकारले केही सामाजिक सञ्जाल दर्ता हुन नआएको भन्दै बन्द गर्ने निर्णय गर्दा जेन्जी झन आक्रोशित भए र सोमबार प्रदर्शन गर्ने निर्णय गरे। तर जेन्जीको असन्तुष्टिलाई सम्बोधन गर्नुको साटो प्रधानमन्त्री लगायत अधिकारीले प्रदर्शनलाई भुराभुरीको खेलको रूपमा खिल्ली उडाउने अभिव्यक्ति दिए। सोमबार काठमाडौँ लगायत देशका ठूला सहरमा जेन्जीद्वारा आयोजित प्रदर्शन देशमा बढ्दो भ्रष्टाचार र शासकीय असक्षमताप्रति लक्षित थियो। निर्धारित समय अनुसार काठमाडौँको माइतीघर चोकमा हजारौंको संख्यामा जेन्जी पुस्ताले भरिँदै गयो। विद्यालय र कलेज छोडेर आएका यी युवाहरू अब अति भयो भन्दै नारा लगाउन थाले। भ्रष्टाचार विरुद्ध युवा अभियानको नाराले सुरु भएको यो अभियानलाई सरकारले केही दिन अघि घोषणा गरेको सामाजिक सञ्जाल प्रतिबन्धले झनै आक्रोशित बनाएको थियो। जब दिन ढल्दै गयो, आन्दोलनले एकाएक भयानक रूप लियो। नयाँ बानेश्वरस्थित सङ्घीय संसद भवन बाहिर प्रदर्शनकारी र सुरक्षाकर्मी बीच भिडन्त भयो। सुरुमा पानीको फोहरा र रबरको गोली प्रयोग गरिए पनि पछि ज्यान जाने गरी सिसाको गोली नै प्रयोग गरियो र हेर्दा हेर्दै केही घण्टाको बीचमै 19 जनाको ज्यान गयो। यति ठूलो क्षति नेपालको कुनै पनि आन्दोलनमा भएको थिएन। 4 जना युवाको शहादतमा 104 वर्षको राणा शासन ढलेको थियो। 30 वर्षे पञ्चायती काल रात्रिको अन्त्य गर्न 2046 सालको परिवर्तनका लागि करिब 2 महिना आन्दोलन चल्दा 19 जना शहीद भएका थिए। त्यस्तै 240 वर्षको शाहवंशीय राजतन्त्रलाई 2062-63मा विदा गर्दा पनि 23 जनाले शहादत प्राप्त गरेका थिए। तर 2082 भदौ 23मा एकै दिनमा 19 जना युवाको बलिदानी भएको छ। जनताले आफ्ना प्रतिनिधिका रूपमा निर्वाचित गरेको सरकार आफ्नै छोराछोरीका उमेरका युवाहरूको रगतमा पौडी खेल्न उद्यत देखियो। प्रदर्शनको विश्लेषण गरी त्यसअनुसार सुरक्षा प्रबन्ध गर्न नसक्नु र सरकारको निरङ्कुश शैलीका कारण ठूलो मानवीय क्षति हुन पुगेको छ। निश्चय नै यो इतिहासको पानामा लोकतन्त्र पछिको निरङ्कुश र अत्याचारी दमनका रूपमा लेखिनेछ। हुन त यो घटनापछि प्रधानमन्त्री, गृहमन्त्रीले राजीनामा दिएका छन् र आज बिहानदेखि अन्य मन्त्रीहरूले पनि राजीनामा दिइरहेका छन्। अब यहाँ प्रश्न उठ्छ, यी निहत्था बालबालिकाको हत्यापछि राजीनामा दिँदैमा के गृहमन्त्रीले उन्मुक्ति पाउँछन्? के यस्तो नरसंहारमा प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ र सञ्चार मन्त्रीलाई हत्या दुरुत्साहन मुद्दा लाग्दैन? राज्यको हिंसात्मक प्रतिक्रिया र जवाफदेहिता। शान्तिपूर्ण प्रदर्शनलाई नियन्त्रण गर्न सुरक्षाकर्मी परिचालन गर्नु कुनै पनि देशमा अस्वाभाविक होइन, तर त्यसको तरिका र सीमा भने स्पष्ट परिभाषित हुन्छ। अन्तर्राष्ट्रिय कानून र मानव अधिकारका मापदण्ड अनुसार सुरक्षाकर्मीले घातक हतियार प्रयोग गर्न पाउँदैनन् जबसम्म उनीहरूको जीवनमा प्रत्यक्ष खतरा देखिँदैन। तर नेपालमा जे भयो त्यो यस नियमको प्रत्यक्ष उल्लङ्घन हो। सुरुवाती चरणमा पानीको फोहरा र अश्रुग्यास प्रयोग गर्नु सामान्य थियो, तर जब रबरको गोली पार गरेर सिधै सिसाको गोली प्रयोग गरियो, त्यो क्षणबाट आन्दोलनलाई अपराधीकरण गर्दै युवाहरूलाई शत्रु ठानिएको पुष्टि हुन्छ। सोमबारको घटनामा राज्यको हिंसात्मक प्रतिक्रियालाई यसरी बुझ्न सकिन्छ। पहिलो कुरा त सरकारले युवाहरूको असन्तुष्टिहरूलाई विचार वा सुझावको रूपमा नभई खतरा र चुनौतीको रूपमा हेर्यो। अनि त्यसैको परिणाम उसले सुरक्षाकर्मीलाई जसरी भए पनि आन्दोलन दमन गर भन्ने स्पष्ट राजनीतिक आदेश दिएको थियो। त्यसैले यो जिम्मेवारी केवल गृहमन्त्रीको मात्र नभई प्रधानमन्त्री र पुरै मन्त्री परिषदको सामूहिक जिम्मेवारी पनि मान्न सकिन्छ। कानुनी दृष्टिले यो एक्स्ट्रा जुडिसियल किलिङ अर्थात् गैर न्यायिक हत्या हो। संयुक्त राष्ट्रसङ्घको Basic Principles on the Use of Force and Firearms by Law Enforcement अफिसियलले सुरक्षाकर्मीले केवल जीवन मरणको स्थितिमा मात्र घातक बल प्रयोग गर्न पाउने व्यवस्था गरेको छ। नेपालको संविधानले शान्तिपूर्ण भेला हुने र अभिव्यक्ति दिने अधिकार सुनिश्चित गरेको छ। यस्तो अवस्थामा गोली चलाउनु संविधानको प्रत्यक्ष उल्लङ्घन हो। यसै कारण गृहमन्त्रीको राजीनामा राजनीतिक जिम्मेवारीको न्यूनतम अभिव्यक्ति मात्र हो, तर यसले कानुनी जिम्मेवारी हटाउँदैन। गृहमन्त्री, प्रधानमन्त्रीदेखि सुरक्षा बल परिचालन गर्ने अधिकारीहरूसम्म हत्या, दुरुत्साहन र योजनाबद्ध हिंसात्मक कार्यमा संलग्न भएको अभियोगमा छानबिन हुनैपर्छ। राजनीतिक जवाफदेहिता पनि कानुनी जत्तिकै महत्त्वपूर्ण छ। जब सरकार आफ्नै नागरिकको रगतमा डुब्छ, त्यो सरकारको नैतिकता समाप्त हुन्छ। अन्तर्राष्ट्रिय अभ्यासमा यस्ता घटनापछि संसदीय अनुसन्धान, स्वतन्त्र आयोगको गठन र पीडित परिवारलाई न्याय दिने प्रक्रिया सुरु हुन्छ। तर नेपालमा विगतका जस्तै राजनीतिक लेनदेन, पद त्याग र समय टार्ने प्रवृत्ति हाबी हुँदा यो घटना ओझेलमा पर्न सक्छ। विशेषतः 2062-63 को जनआन्दोलनपछि जन्मिएको गणतन्त्रलाई दक्षिण एसियामा लोकतन्त्रको सफल अभ्यासका रूपमा प्रस्तुत गर्ने प्रयास हुँदै आएको थियो। तर निहत्था युवामाथि गोली चलाइएको यो घटना अन्तर्राष्ट्रिय सञ्चार माध्यम, मानवाधिकार संस्था र कूटनीतिक वृत्तमा समेत नेपालको छविमा कालो दाग लागेको छ। अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले घटनालाई स्पष्ट रूपमा प्रतिक्रिया दिएका छन्। एमनेस्टी इन्टरनेसनलले घातक बलको प्रयोगलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भन्दै आलोचना गरेको छ भने यता ह्युमन राइट्स वाचले सुरक्षा बललाई तत्काल रिस्ट्रेन्ट अपनाउन आग्रह गरेको छ र OHCHRले पारदर्शी र स्वतन्त्र छानबिनको माग गरेको छ। आन्दोलनका चुनौती र सम्भावित भविष्य। 19 जनाको शहादतपछि जब सरकारले नागरिकको आवाज सुन्नुको सट्टा सहरहरूमा कर्फ्यू र निषेधाज्ञा जारी गर्छ, तब यो बुझ्नुपर्छ कि राज्य संवादको चरणबाट पछि हटेर अब केवल शक्तिको भाषा बोल्दैछ। तर कर्फ्यूले मानिसलाई घरभित्र थुन्न सक्ला, उनीहरूको मनमा दन्किएको आक्रोशको आगोलाई निभाउन सक्दैन। बरु हरेक बन्द ढोकाभित्र सरकारप्रतिको घृणा र विद्रोहको भावना झन्झन सङ्गठित र बलियो बन्दै जान्छ। त्यसैले अबको सबैभन्दा महत्त्वपूर्ण प्रश्न अब के हुन्छ र यसको परिणाम कस्तो होला भन्ने नै हो। पहिलो सम्भावना भनेको आन्दोलनको उग्रता र विस्तार हो। सरकारको क्रूर दमनले अहिलेसम्म शान्तिपूर्ण रहेका युवाहरूलाई थप आक्रोशित र हताश बनाइरहेको छ। जब राज्यले शान्तिपूर्ण प्रदर्शनको अधिकार खोज्छ, तब नागरिकहरू विद्रोहको बाटो रोज्न बाध्य हुन्छन्। यो भिड अब काठमाडौँका सहरमा मात्र सीमित रहने छैन, देशका अन्य सहरहरूमा फैलिनेछ। जेन्जीको यो लडाईँमा अन्य पीडित वर्ग, किसान, मजदुर र वर्षौंदेखि राजनीतिक दलहरूबाट धोका पाएका आम नागरिकहरू पनि मिसिन आइपुगिसकेका छन्। यस्तो अवस्थामा यो केवल एउटा पुस्ताको आन्दोलन नभएर समग्र व्यवस्था विरुद्धको जनविद्रोहमा परिणत हुनेछ। त्यतिबेला प्रदर्शनकारी र सुरक्षाकर्मी बीचको फाटफुट झडपले गृहयुद्धको जस्तो भयानक रूप लिन सक्छ, जसले देशलाई अनियन्त्रित हिंसा र अराजकताको भुमरीमा धकेल्नेछ। यही बिन्दुमा बङ्गलादेश मोडेलको चर्चा सान्दर्भिक हुन आउँछ। सन् 2024मा बङ्गलादेशमा विद्यार्थी आन्दोलनले जसरी शेख हसिनाको शक्तिशाली सरकारलाई घुँडा टेकाएर एउटा अन्तरिम गैर राजनीतिक सरकार गठन गर्न बाध्य बनायो, नेपालमा पनि त्यस्तै परिस्थितिको माग उठ्न सक्छ। बङ्गलादेश मोडेलको सार भनेको जब स्थापित राजनीतिक दलहरू पूर्ण रूपमा असफल, भ्रष्ट र जनविरोधी साबित हुन्छन्, तब नागरिक समाजको नेतृत्वमा एउटा छोटो अवधिको लागि विज्ञहरूको सरकार बनाउने, जसले देशको प्रणालीगत सुधार, विशेष गरी निर्वाचन प्रणाली र भ्रष्टाचार नियन्त्रण गरेर निष्पक्ष चुनाव गराउने र नयाँ राजनीतिक शक्तिलाई मार्ग प्रशस्त गर्ने। नेपालको वर्तमान अवस्था हेर्दा जहाँ प्रमुख दलहरूप्रति जनताको विश्वास शून्यमा झरेको छ, यो मोडल धेरैका लागि आकर्षक विकल्प देखिन सक्छ। जेन्जीको आन्दोलनले यदि सबै राजनीतिक दलहरूको वैधता समाप्त गरिदियो भने बङ्गलादेशमा जस्तै यहाँ पनि नागरिक अगुवा वा सम्मानित व्यक्तित्वको नेतृत्वमा अन्तरिम सरकारको माग उठ्नु अस्वाभाविक होइन। तर नेपाल बङ्गलादेश होइन र यहाँका चुनौतीहरू फरक छन्। यसको पहिलो चुनौतीमा नेपालको भूराजनीतिक संवेदनशीलता र छिमेकी शक्तिहरूको चलखेलले यस्तो कुनै पनि राजनीतिक परिवर्तनलाई सजिलै सफल हुन दिँदैन भने दोस्रो चुनौतीमा नेपाली सेनाको भूमिका के हुन्छ भन्ने प्रश्न अनुत्तरित छ। सेनाले व्यावसायिक चरित्र देखाउँदै तटस्थ बस्छ वा वर्तमान राजनीतिक नेतृत्वलाई नै साथ दिन्छ, त्यसले नै देशको भविष्य निर्धारण गर्नेछ। यसैगरी तेस्रो चुनौतीमा नेपालका राजनीतिक दलहरू जतिसुकै अलोकप्रिय भए पनि उनीहरूको संरचना र सञ्जाल गाउँ-गाउँसम्म फैलिएको छ।
उनीहरूले यति सजिलै सत्ता छाड्ने छैनन् र आफ्नो अस्तित्व रक्षाका लागि देशलाई थप द्वन्द्वमा होम्न सक्छन्। अब यहाँ मार्मिक प्रश्न उठ्छ, के यस्तो परिवर्तनले देशले शान्ति पाउला? यसको सोझो उत्तर हो, तत्कालका लागि असम्भव छ। कुनै पनि प्रणालीगत विघटन र क्रान्ति शान्तिपूर्ण हुँदैन। पुरानो सत्ता भत्काउने प्रक्रिया आफैमा अत्यन्तै पीडादायी र रक्तपातपूर्ण हुन सक्छ। त्यसो त बङ्गलादेशमा पनि अन्तरिम सरकार बनेपछि आजसम्म पनि शान्ति छाएको छैन। त्यहाँ राजनीतिक शक्तिहरूबीच बदला र हिंसाको नयाँ अध्याय सुरु भएका छन्। यो तितो यथार्थले हामीलाई एउटा यस्तो कठिन दोबाटोमा ल्याएर उभ्याएको छ, जहाँ दुवै बाटा उत्तिकै खतरनाक र अनिश्चित देखिन्छन्। एकातिर वर्षौंदेखि जरा गाडेर बसेको यो भ्रष्ट राजनीतिक प्रणालीलाई जरैदेखि उखलेर फाल्ने र नयाँ अनुहारलाई अवसर दिने तीव्र आकांक्षा छ। तर यही आकांक्षाभित्र एउटा गहिरो डर पनि लुकेको छ। के हामीले खोजेको नयाँ अनुहारसँग देश बनाउने स्पष्ट दर्शन, सिद्धान्त र योजना छ त? कतै यो केवल आक्रोश र भावनाको एउटा लहर मात्र हो? इतिहासले देखाएको छ, जब कुनै देशमा राजनीतिक शून्यता पैदा हुन्छ, तब त्यो ठाउँ भर्न आउनेहरू सधैँ मुक्तिदाता नै हुन्छन् भन्ने हुँदैन। यही भिड र आक्रोशको जगमा उभिएर युक्रेनमा भोलोदिमिर जेलेन्स्की जस्ता अनुभवहीन तर लोकप्रिय पात्र सत्तामा पुगे, जसले देशलाई अप्रत्याशित सङ्कटको भुमरीमा होमे। त्योभन्दा पनि डरलाग्दो, यही राष्ट्रवादको भेलमा लेन्डुप दोर्जे जस्ता पात्र पनि जन्मिन सक्छन्, जसले जनताको विश्वास जितेर अन्ततः राष्ट्रको सार्वभौमिकतामाथि नै सौदाबाजी गर्न सक्छन्। नयाँको खोजीमा कतै हामीले राष्ट्रको अस्तित्व नै दाउमा लगाइरहेका त छैनौँ? यो प्रश्न हरेक नागरिकले सोच्नै पर्छ। अब हामीसँग रहेको अर्को विकल्प त्यो हो पुरानै दललाई सुधार गर्ने प्रयास, तर यो बाटो झन निराशजनक देखिन्छ। यी दलहरूभित्रका पात्रहरू 101 भ्रष्टाचार र कुशासनका पर्याय बनिसकेका छन्। उनीहरूको कार्यशैली, विचार र प्राथमिकतामा देश र जनता कहिल्यै परेनन्। उनीहरूलाई फेरि विश्वास गर्नु भनेको विषालु सर्पले अबदेखि अमृत वर्षाउँछ भनेर आशा गर्नु जस्तै हो। उनीहरूलाई रोज्नु भनेको क्रान्ति र अराजकताको तत्कालको खतराबाट बच्नु होला, तर यसले देशलाई एउटा निश्चित र सुस्त मृत्युतर्फ धकेल्नेछ। यो बाटोमा विद्रोहको रगत त बग्दैन, तर भ्रष्टाचार र कुशासनको विषले सिङ्गो राष्ट्र दिनदिनै प्रताडित हुँदै जानेछ। नेपाल आज एउटा त्रासद विकल्पको बीचमा उभिएको छ। एकातिर अज्ञात भविष्यको डर छ र अर्कोतिर निश्चित पतनको यथार्थ। यो दुईमध्ये एक रोज्नु कुनै समाधान होइन। साँचो समाधान कुनै नयाँ वा पुरानो अनुहारमा छैन, बरु प्रणाली र विचारको स्थापनामा छ। जेन्जीले उठाएको आन्दोलनको मूल मर्म कुनै व्यक्तिलाई सत्तामा पुर्याउनु वा हटाउनु होइन, बरु एउटा यस्तो जवाफदेही प्रणालीको माग थियो जहाँ भ्रष्टाचार गर्नेले सजाय पाओस्, नातावाद र कृपावाद अन्त्य होस् र हरेक नागरिकले सम्मानित जीवन जिउन पाओस्। त्यसैले अबको बाटो कुनै व्यक्ति वा दलको अन्ध समर्थन वा विरोध गर्नु होइन। अबको बाटो भनेको जेन्जीले उठाएका तिनै आधारभूत मुद्दाहरूमाथि राष्ट्रिय बहस सिर्जना गर्नु हो। भविष्यको नेतृत्व चाहे जोसुकै आओस्, उसले यी मुद्दाहरूलाई सम्बोधन गर्ने कानुनी र संरचनागत ग्यारेन्टी गर्नै पर्छ। 19 युवाको रगतले हामीलाई यो कठिन प्रश्न सोध्ने ठाउँमा ल्याएको छ। यसको उत्तर नभेटेसम्म देशको तनाव र छटपटी समाप्त हुने छैन र साँचो अर्थमा कहिल्यै शान्ति मिल्ने छैन। लडाईँ अब सही नेता खोज्ने होइन, सही नीति र प्रणाली स्थापना गर्ने हुनुपर्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।